आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैंकको प्रक्षेपण। बढ्दो भ्रष्टाचार र व्यावसायिक वातावरण बन्न नसक्दा नेपालमा विकास हुन नसकेको ठहर। असोज 17 र 18 गते आएको बाढी पहिरो र डुबानका कारण हालसम्म 52 जनाको निधन, 5 जना बेपत्ता। इलाममा मात्रै 16वटा जलविद्युत आयोजनामा क्षति भएर उत्पादन बन्द। र टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा जेनजी युवाहरूको प्रदर्शन। प्रमुख आयुक्त राईसहित सबै आयुक्तहरूको निष्पक्षतामाथि प्रश्न उठाउँदै राजीनामा माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। विश्व बैंकले आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने प्रक्षेपण गरेको छ। मङ्गलबार साउथ एसिया डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्दै आर्थिक वर्ष 2082-83 मा 2.1% र त्यसपछिको वर्ष 2083-84 मा 4.7% आर्थिक वृद्धि दर हासिल हुने प्रक्षेपण गरेको हो। हालै भएको आन्दोलन र त्यसको असरलाई समेत ध्यानमा राख्दै विश्व बैंकले आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ। विश्व बैंकले यसअघि चालु आर्थिक वर्षमा 5.2 र त्यसपछिको वर्षमा 5.5% आर्थिक वृद्धि दर हुने आकलन गरेको थियो, तर पछिल्लो परिस्थितिलाई निहाल्दै विश्व बैंकले त्यसलाई घटाएको हो। पछिल्ला आन्दोलनहरूलाई विश्व बैंकले शासन प्रणालीप्रतिको असन्तुष्टि र मुलुकभित्र अवसरको अभावका रूपमा अर्थ्याएको छ। मुलुकमा बढेको भ्रष्टाचार, व्यावसायिक वातावरण बन्न नसक्दा छिमेकी मुलुकहरूमा जस्तो नेपालमा विकास हुन नसकेको विश्व बैंकको ठहर रहेको छ। प्रतिवेदनले विश्वव्यापी आर्थिक सुस्ती, व्यापार नीतिबारे अनिश्चितता, सामाजिक अशान्ति र कृत्रिम बुद्धिमत्ता एआई जस्ता प्रविधिले श्रम बजारमा ल्याउने चुनौतीलाई प्रमुख जोखिमका रूपमा देखाएको छ। विश्व बैंकका अनुसार सेवा क्षेत्रमा भने तुलनात्मक रूपमा कम शुल्क भएका कारण विगत दशकमा रोजगारीको 3/4 वृद्धि भएको छ। यस्तै चरणबद्ध रूपमा शुल्क घटाएर व्यापार सम्झौता विस्तार गर्न सके निजी लगानी र रोजगारी दुवै बढ्न सक्ने प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकका अनुसार दक्षिण एसियाको आर्थिक वृद्धि यस वर्ष 6.6% हुनेछ। विश्व बैंकको प्रतिवेदन अनुसार सन् 2026 मा दक्षिण एसियाको वृद्धि घटेर 5.8% मा झार्ने प्रक्षेपण गरिएको छ। यो अघिल्लो प्रक्षेपणभन्दा 0.6% कम हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामाको माग गर्दै जेनजी युवाहरूले टंगाल स्थित आयोगको कार्यालयमा प्रदर्शन गरेका छन्। प्रमुख आयुक्त राई सहित सबै आयुक्तहरूको निष्पक्षतामाथि प्रश्न उठाउँदै राजीनामाको माग गर्दै उनीहरूले मङ्गलबार बिहान आयोगको कार्यालय परिसरमा प्रदर्शन गरेका हुन्। जेनजी मुभमेन्ट अलायन्सका युवाहरूले सोमबार साँझ नै इमेल मार्फत राजीनामा दिन माग गर्दै दबावमूलक पत्र समेत आयोगमा पठाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका संवैधानिक आयोगका 52 पदाधिकारीहरूको नियुक्ति समेत खारेज हुनुपर्ने माग राख्दै आएका छन्। राजीनामाको मागसहित निवेदन दर्ता गराएपछि अलायन्सका युवा रिजन राणा मगरले प्रमुख आयुक्त राईसहित सबै आयुक्तहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनुभयो।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। त्योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ।
अख्तियारमा दलका मान्छे नियुक्त गरिएको कारण भ्रष्टाचारको निष्पक्ष छानबिन हुनेमा शङ्का भएको कारण आयोगका पदाधिकारीहरू राजीनामा माग गरिएको उनीहरूको भनाइ छ। अख्तियारसहित केही कार्यालयहरूमा बिहानैदेखि सुरक्षा व्यवस्था चुस्त पारिएको छ। गत शुक्रबार र शनिबारको वर्षाका कारण हालसम्म 52 जनाको निधन भएको छ। मङ्गलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसबारे जानकारी दिएको हो। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार पहिरोमा परी 39 जनाको ज्यान गएको छ। पहिरोमा परी मृत्यु हुनेहरूमा इलाममा 37, पाँचथरमा 1 र काभ्रेपलाञ्चोकमा 1 जना रहेका छन्।
बाढीमा परेर मृत्यु हुनेहरू 11 जना रहेका छन्। उदयपुरमा 2, धनुषामा 2, इलाममा 1, पाँचथरमा 1, खोटाङ, मोरङ, सुनसरी, रौतहट र भोजपुरमा 1-1 जना रहेका छन्। चट्याङबाट रौतहटमा 2 जनाको निधन भएको छ। हाल 4 जना रसुवामा बेपत्ता रहेका कार्यकारी प्रमुख भट्टले बताउनुभयो। इलाममा 1 जना गरी 5 जना बेपत्ता छन्। घाइते 47 जना रहेको बताउनुभयो। पहिरोबाट 33 जना, चट्याङबाट 14 जना घाइते भएका छन्।
मानवीय क्षति सम्बन्धी मध्याह्न 12 बजेसम्म 52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि बेपत्ता अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। पहिरोका काममा 33 जना घाइते हुनुहुन्छ, चट्याङले 14 जना घाइते हुनुहुन्छ।
बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको र त्यसका लागि तीनवटै सुरक्षा निकाय परिचालित रहेको बताउनुभयो। त्यस्तै प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर भट्टले जलविद्युतमा भएको क्षतिको पनि जानकारी दिनुभएको छ। प्रमुख भट्टले इलाममा मात्रै 16वटा जलविद्युत आयोजनामा क्षति भएर उत्पादन बन्द भएको जानकारी दिनुभयो। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा उहाँले यसपटक सबैभन्दा बढी पानी इलाममा परेको बताउनुभयो। उहाँका अनुसार रामेछाप र पाँचथरमा एक एकवटा जलविद्युत आयोजनामा क्षति पुगेको छ। केही निर्माणाधीन विद्युत आयोजनामा पनि क्षति पुगेको उहाँले बताउनुभयो।
केही ठाउँमा सडकहरू क्षतिग्रस्त छन्। तपाईँले मेची राजमार्गमा भएको डिफ्रेन्ट ठाउँमा पुलहरू बगेको छ। बीपी हाइवेमा जुन गत वर्ष पछिको क्षतिपछि बनाएको जुन तटबन्धहरूको स्टाइलले बनाउँदै त्यो इम्ब्याङ्कमेन्ट हालेर सवारी साधन चलाएको थियो, त्यो बगेको छ र बीपी हाइवे चाहिँ 4-5 दिनमै रिस्टोरमा ल्याउने प्रयास भइरहेको छ भने मेची राजमार्गमा पुलहरू पनि परेको हुनाले त्यसले चाहिँ अलि पुल परेको ठाउँमा अलिक टाइम लिन सक्ने जस्तो देखिएको छ, तर त्यसमा पनि छिटोभन्दा छिटो काम गर्ने भनेर पहल भएको छ। यो चाहिँ मेजर रोडहरूको। त्यसै गरी केही विद्युत आयोजनाहरूमा पनि असर परेको छ अनि निजी क्षेत्रका आयोजनाहरू र निर्माणाधीन आयोजनाहरूमा यसरी क्षति भएको छ। इलाममा मात्रै, इलाममा बढी पानी परेको भनेर अगाडि रिजल्टले पनि देखायो। 16वटा जलविद्युत आयोजना क्षति भएर उत्पादन बन्द भएको छ। अनि त्यसै गरी रामेछापमा एउटा र पाँचथरमा एउटा आयोजनामा क्षति भएको छ। केही निर्माणाधीन आयोजनाहरूमा पनि क्षति भएको छ।
उहाँका अनुसार केही तटबन्ध, सिँचाइका आयोजना, मेची राजमार्गका पुलहरू पनि क्षति पुगेको छ। क्षतिग्रस्त बीपी हाइवे एक हप्ताभित्र सञ्चालनमा ल्याउने गरी काम गरिरहेको पनि जानकारी दिनुभयो। 3 महिनामै 15 अर्बको विद्युत निर्यात गरिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार चालु आर्थिक वर्ष 2082-83 को साउनदेखि हालसम्म करिब 15 अर्ब रुपियाँ बराबरको विद्युत निर्यात भएको हो। देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत दैनिक रूपमा औसतमा 1000 मेगावाट निर्यात भइरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। उहाँका अनुसार भारतीय ऊर्जा एक्सचेन्ज AIX को डे अहेड तथा रियल टाइम मार्केटमा प्रतिस्पर्धी दरमा र द्विपक्षीय मध्यकालीन विद्युत बिक्री सम्झौता बमोजिम हरियाणा र बिहार राज्यमा बिक्री भइरहेको छ। सिलवालका अनुसार भारतको प्रसारण संरचनाको प्रयोग गरी बङ्गलादेशमा पनि दैनिक रूपमा 40 मेगावाट विद्युत निर्यात भइरहेको छ। भारतसँगको विद्युतीय व्यापार भारतीय रुपियाँ भारूमा र बङ्गलादेशसँग अमेरिकी डलरमा हुने गरेको छ। त्यसैले विद्युत बिक्रीबाट भारू र डलर आम्दानी भइरहेको छ। प्राधिकरणले भारत र बङ्गलादेश गरी 1165 मेगावाट विद्युत निर्यात स्वीकृति पाएको उहाँको भनाइरहेको छ। सरकारले बाढी र पहिरो पीडितलाई तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको छ। विपद व्यवस्थापन राष्ट्रिय परिषदको मङ्गलबारको बैठकले मापदण्ड अनुसार नै राहत वितरण गर्ने निर्णय गरेको हो। मापदण्ड अनुसार मृतकका परिवारले 2 लाख रुपियाँ राहत पाउनेछन्। बाढी पहिरोबाट विस्थापित भएकाहरूलाई अस्थायी आवास निर्माणको लागि 50,000 रुपियाँ दिने निर्णय भएको पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले जानकारी दिनुभयो। उहाँका अनुसार अस्थायी आवास निर्माणको लागि तत्काल 25,000 रुपैयाँ र आवासको संरचना निर्माण गरेपछि 25,000 रुपैयाँ राहत उपलब्ध गराउने निर्णय भएको बताउनुभयो। उहाँले स्थायी आवास निर्माणका लागि भने हिमालमा 5 लाख, पहाडमा 4 लाख र तराईमा 3 लाख रुपैयाँ उपलब्ध गराइने जानकारी दिनुभयो।
राहत वितरणका सम्बन्धमा जुन हाम्रो मापदण्ड छ, मापदण्ड अनुरूप नै राहत वितरण गर्ने भन्ने सल्लाह भएको छ। र त्यो चाहिँ राहत र जे छ मृतकका परिवार, बेपत्ताका परिवारले पाउने जुन हाम्रो मापदण्ड अनुरूपको रकम छ त्यो तत्काल नै दिने भन्ने निर्णय भएको छ। तत्काल उपलब्ध गराउनेका लागि गृह मन्त्रालय मार्फत निर्देशन दिइएको छ। कसैको घर भत्केमा नेपाल सरकारले तत्काल अस्थायी आवासमा सार्ने र दीर्घकालीन रूपमा स्थायी आवासमा लिएर जाने भन्ने हुन्छ। र अस्थायी आवासका लागि हाम्रो विपद प्राधिकरणबाट 50,000 रुपियाँ पाउने, 25,000 रुपियाँ तत्काल पाउने र 25,000 चाहिँ तपाईँको एक लेभलको घरको संरचना जस्तो बनेपछि पाउने भन्ने ऊ छ, मापदण्ड छ। यो चाहिँ रकम तत्कालै दिने, जसको घर भत्केको छ त्यो रकम चाहिँ तत्कालै दिने भन्ने कुरा भएको छ।
बैठकले सडक तथा अत्यावश्यक सेवा सुचारू गर्न तीनवटै तहका सरकारबीच समन्वय गर्ने निर्णय पनि गरेको छ। सडकहरू सङ्घीय, प्रदेश र स्थानीय सरकारको भएको हुनाले तत्निकायले आफ्नो सडक सेवा, खानेपानी, विद्युत, सञ्चार लगायतका अत्यावश्यक सेवाहरू तत्काल सञ्चालन गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभयो। उक्त कार्यका लागि प्रदेश र स्थानीय सरकारलाई केन्द्र सरकारले सहयोग गर्ने निर्णय भएको छ। विपदपछि महामारीको सम्भावना देखिएकोले स्वास्थ्य मन्त्रालयसँगै प्रदेश र स्थानीय सरकारका स्वास्थ्य संस्थाले संयुक्त रूपमा पहल गरेर सतर्कता अपनाउने निर्णय गरिएको उहाँले जानकारी दिनुभयो। बैठकमा विपदमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै बेपत्ताको खोजी कार्यलाई निरन्तरता दिने निर्णय पनि गरेको छ। कीर्तिपुर नगरपालिकाले नयाँ भवनबाट सेवा प्रवाह सुचारू गरेको छ। भदौ 24 गतेको जेनजी आन्दोलनले नगरपालिकाको प्रशासनिक भवन पूर्ण रूपमा क्षति भएपछि नयाँ भवनबाट सेवा सञ्चालनमा ल्याएको हो। कीर्तिपुर नगरपालिकाका नगर प्रमुख कृष्णमान डङ्गोलले मङ्गलबारदेखि नगरपालिकाको नयाँ भवनबाट सेवा सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाले कोभिड-19 को समयमा आइसोलेसन बनाएको भवनबाट अस्थायी रूपमा सेवा सञ्चालन गर्न थालेको बताउनुभयो। बुधबारदेखि सम्पूर्ण सेवा यही भवनबाट आउने उहाँको भनाइ छ। उहाँले आपतकालीन सेवा भने नगरपालिकाले भदौ 27 गतेदेखि नै सञ्चालनमा ल्याएको पनि जानकारी दिनुभयो। यसअघि पर्यटन सूचना केन्द्रबाट सेवा दिइरहेको भए पनि काम गर्न अप्ठ्यारो भएको उहाँले बताउनुभयो।
इमर्जेन्सी सेवा भनेर यही भदौ 27 गतेदेखि सुचारू गरिरहेका थियौँ र त्यसपछि हामी यो अगाडि पर्यटन सूचना केन्द्रबाट केही इमर्जेन्सी सेवाहरू दिइरहेका थियौँ र 2-4 दिनपछि 30-31 गतेदेखि हामीले लगभग 60-70% सेवा दिइसकेका थियौँ। तर त्यो ठाउँ एकदम कन्जस्टेड, बस्नै नहुने भयो भने कोही कसैलाई ठाउँ नभए उभिएर पनि काम चाहिँ भइ नै रहेको थियो। र अहिले हामीले आज यो नयाँ ठाउँमा नयाँ बिल्डिङ, यो पहिला आइसोलेसन राखेको बिल्डिङ हो, त्यहाँ हामीले आजदेखि हुन त यो सामान सुरुवात हिजो अस्तिदेखि नै सरिरहेका थियौँ, तर अब सबै सेवा अब यही बिल्डिङबाट सुरु गर्ने, आजदेखि सुरु गर्ने भन्ने हामी लागिरहेका छौँ। अझ पनि सामानहरू ल्याउन बाँकी छ, कतिपय व्यवस्थापन गर्न बाँकी छ। आजबाट आज र भोलिबाट लगभग 100% सेवा यही ठाउँबाट हुन्छ।
नगर प्रमुख डङ्गोलले नगरपालिकाको पुरानो भवन आगलागीले पूर्ण रूपमा जीर्ण भएको बताउनुभयो। उहाँले त्यहाँबाट सेवा दिन नसक्ने अवस्था रहेको जानकारी दिनुभयो। भवनको पुनर्निर्माण गर्नुपर्ने उल्लेख गर्नुहुँदै उहाँले पुनर्निर्माण गर्न एक वर्ष समय लाग्ने प्राविधिक रिपोर्ट आएको बताउनुभयो। भवनको पुनर्निर्माण गर्नको लागि बजेटको व्यवस्था गरी एक वर्षभित्र पुरानो भवन तयार गर्ने पनि उहाँले जानकारी दिनुभयो। पुरानो भवन तयार भएपछि त्यहाँबाट नगरपालिकाका सेवाहरू सञ्चालन गर्ने उहाँको भनाइ छ।
पुरानो भवन आगलागी भएको भवनमा चाहिँ अब हामीले अब हेऱ्यौँ, हुन त दसैँको यो बिदा पनि अब लामो बिदा पनि भयो त्यहाँ, लगभग त्यो चाहिँ अहिले बस्न त्यहाँबाट सेवा दिन नसक्ने अवस्थामा चाहिँ त्यहाँ एकदम जीर्णै भएको अवस्था छ। केही कोठाहरू चाहिँ नजले तापनि तर तलको चाहिँ बेसमेन्टहरू ग्यारेजहरू त्यहाँ धेरै नै आग लागि, त्यहाँ 10वटा गाडी 5वटा मोटरसाइकल आग लागि दन्दनी, त्योभन्दा माथिको चाहिँ यो जिन्सी सागर एकदम दन्दनी आगो बलेको हुँदा त्यहाँ रेक्टोफिट गर्न बाँकी छ। त्यो रेक्ट्रोफिट गर्नलाई हामीले बजेट मिलाउँदैछौँ र साथसाथै त्यो गर्नलाई लगभग चाहिँ 8 महिनादेखि 1 वर्ष सबै तयार हुनलाई चाहिँ लाग्ने हाम्रो चाहिँ एउटा प्राविधिकबाट चाहिँ रिपोर्ट आएको हुनाले त्यो अनुसार हामी त्यसमा तयारीमा पनि जुटेका छौँ। र त्यसको लागि सबभन्दा पहिला बजेट पनि मिलाउनु पर्यो। त्यो मिलाइसकेपछि त्यो पूर्ण रूपमा तयार भइसकेपछि त्यो बिल्डिङमा हामी केही न केही सेवा त्यहाँबाट दिन्छौँ।
उहाँले नगरपालिकाले सरसफाई अभियान सञ्चालन गरेको जानकारी दिँदै उक्त कार्यमा सहभागी हुन पनि सबै नगरवासीलाई आग्रह गर्नुभयो। दशैं लगत्तै खुलेको बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। दशैंको बिदा हुनुअघि असोज 12 गते सुनको मूल्य प्रति तोला 2,23,200 रुपैयाँमा कारोबार भएको थियो। त्यसपछि दशैं बिदापछि असोज 19 गते खुलेको बजारमा सुनको मूल्य एकै दिन 7,400 रुपैयाँले बढेर प्रति तोला 2,30,600 रुपैयाँ कायम भएको थियो। बजार खुलेको दोस्रो दिन अर्थात् असोज 20 गते पनि सुनको मूल्य बढ्ने क्रम जारी रह्यो। आइतबारको तुलनामा सोमबार प्रति तोला 2,500 रुपैयाँले बढेर 2,33,100 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै बजार खुलेको तेस्रो दिन आज मङ्गलबार पनि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। मङ्गलबार सुनको मूल्यमा फेरि 2,300 रुपैयाँले बढेर सुन प्रति तोला 2,35,400 रुपैयाँ पुगेको छ। यो सुनको मूल्य हालसम्मकै उच्च हो। त्यस्तै आज चाँदीको मूल्य भने स्थिर रह्यो। अघिल्लो दिन प्रति तोला 2,960 रुपैयाँमा कारोबार भएको चाँदी सोही मूल्यमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। चाँदीको यो मूल्य पनि हालसम्मकै उच्च हो। दशैं बिदापछि खुलेको बजारमा पहिलो दिन नै शेयर बजारमा उच्च गिरावट आएको छ। दशैं बिदाका कारण 9 दिनपछि खुलेको बजारको पहिलो कारोबार दिन आज मङ्गलबार नेप्से परिसूचक 58.55 अङ्कले घटेर 2604 बिन्दुमा पुगेको हो। यो अघिल्लो कारोबारको तुलनामा 2.19% को गिरावट हो। आज कारोबारमा आएको अधिकांश कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज कारोबार भएको कुल 242 कम्पनीमध्ये 235 कम्पनीको सेयर मूल्य घट्दा जम्मा 16 कम्पनीको मात्र मूल्य बढेको छ। त्यस्तै एक कम्पनीको मूल्य भने स्थिर रह्यो। बजारमा आएका सबै समूहका परिसूचकमा गिरावट आएका छन् भने सबैभन्दा धेरै गिरावट अन्य क्षेत्रमा 4% भन्दा धेरैले घट्दा होटल र हाइड्रो, निर्जीवन बिमा र विकास बैङ्क क्षेत्रमा क्रमशः धेरैले घटेका छन्। आज 326 कम्पनीको 1 करोड 3 लाख कित्ता सेयर किनबेच हुँदा 4 अर्ब 62 करोड रुपियाँ बराबरको कारोबार भएको छ। दशैं बिदापछि खुलेको बजारमा कारोबार सन्तोषजनक नहुनु राजनीतिक अस्थिरताको सङ्केत र पुँजी बजार सम्बद्ध निकायमा भइरहेको कर्मचारी आन्दोलनका कारण बजारमा लगानीकर्ताको मनोबल खस्किएको आकलन गरिएको छ। त्यस्तै देशभर भएका बाढी पहिरोले पुर्याएको क्षतिले पनि बजारलाई घटाउन मद्दत पुगेको आकलन गरिएको छ। सुदन गुरुङ लगायतको जेनजी समूहले पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रहरी परिसर पुगेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहितका नेताहरूलाई पक्राउ गर्न माग गर्दै परिसर पुगेको हो। मङ्गलबार अपराह्न गुरुङ लगायतको जेनजी समूहले माइतीघरमा पूर्व प्रधानमन्त्री ओली सहित काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखक, एमाले नेता महेश बस्नेत, पूर्व परराष्ट्र मन्त्री एवं काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवाको ब्यानर टाँसेर उनीहरूलाई पनि पक्राउ गर्नुपर्ने मागसहित विरोध जनाएका छन्। जेनजी आन्दोलनमा दमनकारी भूमिका निभाएको भन्दै तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री लेखकलाई पक्राउ गर्न माग गर्दै जेनजीले दबाव बढाइरहेका छन्। यसबारे तीनवटै सुरक्षा निकायहरूसँग अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले छलफल समेत गर्नुभएको बताइएको छ। प्रहरीले भने प्रधानमन्त्रीबाट लिखित जवाब आएपछि मात्रै जाहेरी दर्ता गर्न सकिने र बाँकी प्रक्रिया अघि बढाउने भन्दै जाहेरी दर्ता गर्न पुगेका जेनजी प्रतिनिधिहरूलाई फर्काएको थियो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैङ्कको प्रक्षेपण। बढ्दो भ्रष्टाचार र व्यावसायिक वातावरण बन्न नसक्दा नेपालमा विकास हुन नसकेको ठहर। असोज 17 र 18 गते आएको बाढी पहिरो र डुबानका कारण हालसम्म 52 जनाको निधन, 5 जना बेपत्ता। इलाममा मात्रै 16वटा जलविद्युत आयोजनामा क्षति भएर उत्पादन बन्द। र टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा जेनजी युवाहरूको प्रदर्शन। प्रमुख आयुक्त राईसहित सबै आयुक्तहरूको निष्पक्षतामाथि प्रश्न उठाउँदै राजीनामा माग। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।